यदि तपाईँ जापान आउने सोचमा हुनुहुन्छ र तपाईँसँग एजुकेसनल डिग्री +2, SLC केही पनि छैन भने यो भिडियो तपाईँको लागि हुनसक्छ है त। विस्तृत रूपमा चाहिँ जानकारी दिने प्रयास गर्दछु र मलाई फलो गरिराख्न चाहिँ नबिर्सिनु है त। यदि तपाईँको फ्यामिली मेम्बर्सहरू चाहिँ जापान आउँदै सोच्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु हुन अनुरोध गर्दछु। आज चाहिँ म एसएसडब्लु भिजा प्रणालीको बारेमा कुरा गर्दैछु। अप्रिल 1, 2019बाट सुरु भएको यो एसएसडब्लु भिजा प्रणाली जापानमा आएर काम गर्ने भिजा सिधै ग्रान्ट गर्ने हो। जुन देशमा हुनुहुन्छ त्यही देशमा चाहिँ। नेपालमा यदि तपाईँहरू जापान आउँदै सोच्दै हुनुहुन्छ भने चाहिँ अहिलेदेखि नै जापानिज भाषा पढ्न थालिहाल्नु है त। स्पेसल स्किल वर्करमा नभइकन स्टुडेन्ट भिजामा आउँदा पनि ल्याङ्ग्वेज आवश्यक पर्छ, अथवा तपाईँको ब्याचलर छ भने पनि ल्याङ्ग्वेज एकदम राम्रो छ भने चाहिँ यहाँ आइसकेपछि नै काम पाउनु एकदम सजिलो हुन्छ होइन। र एसएसडब्लुको लागि त नेपालबाटै अप्लाई गर्ने हो भने त ल्याङ्ग्वेज चाहिहाल्यो, किनकि N4 level बराबरको स्पिकिङ डेली कन्भर्सेसन चाहिँ तपाईँलाई चाहिन्छ होइन। इन्टरभ्यू पनि फेस गर्नुपर्छ नि त। भनेको मतलब तपाईँले जेएलपिटी अथवा जेएफटी पास चाहिँ N4 लेभलको पास गर्नुपर्ने हुन्छ है त। N4 लेभलको सर्टिफिकेट छ, अझै पनि तपाईँ एलिजिबल चाहिँ हुनुहुन्न, किनकि स्किल टेस्ट, तपाईँले कुन क्षेत्रमा चाहिँ काम गर्न आउनु भएको छ त होइन, त्यसको स्किल टेस्ट तपाईँले पास गर्नुपर्ने हुन्छ। 14वटा क्षेत्रमा चाहिँ कामदारहरू माग छ र अहिले प्लस चारवटा कि पाँचवटा, त्यो ठ्याक्कै थाहा भएन, तर ड्राइभिङ सेक्टरको लागि पनि अहिले थप्ने कुरा छ। लगभग अर्को वर्षमा चाहिँ थपि नै सक्छ होइन। सो ड्राइभरहरूको लागि पनि नेक्स्ट इयर चाहिँ एकदम पोसिबल छ होइन। तपाईँसँग जेएलपिटी अथवा जेएफटीको N4 level certificate र स्किल टेस्ट पास हुनुहुन्छ भने you're eligible to face the interview. Interview चाहिँ तपाईँले कसै एजेन्टको माध्यमबाट नै छान्नुपर्ने हुन्छ। सो अलिकति यो चाहिँ गाह्रो छ, किनकि नेपालको एजेन्टहरूसँग गयो भने त धेरै कमिसन हुन्छ नि त। यहाँ आउनको लागि त्यति धेरै पैसा चाहिने त होइन होइन। If you find the right agent होइन, त्यो कम्पनी चाहिँ तपाईँलाई एजेन्टले खोजिदिने काम गर्छ र इन्टरभ्यू फिक्स गरिदिनुहुन्छ। सो अनि तपाईँको इन्टरभ्यू फिक्स भएर तपाईँ इन्टरभ्यू एटेन्ड गरेर चाहिँ पास हुनु भइसकेपछि चाहिँ, तपाईँले नाइते प्राप्त गर्न सफल हुनु भइसकेपछि चाहिँ you're able to come to Japan within a few weeks है त। केही क्वेसन छ भने चाहिँ कमेन्ट डाउन है त। See in next video.